मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले। यो त प्रकृतिको, समाजको र मानव विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो। हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछ, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनवादै भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन। अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पछै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन। त्यसकारण परिस्थिति अनुसार आफ्नो विचारलाई विकसित गर्ने, परिमार्जन गर्ने क्षमताको विकास हामी कम्युनिस्टहरूले गर्नै पर्ने हुन्छ। त्यसको निम्ति अपिल गर्दै र कमरेड मदन भण्डारीबाट सिक्ने भनेको उहाँको सोच्ने तरिका के थियो, उहाँले नीति विचार योजना कार्यक्रमलाई कसरी प्रस्तुत गर्नुहुन्थ्यो, उहाँ पहिला पुष्पलालसँग हुँदा कस्तो हुनुहुन्थ्यो, कसरी सोच्नुहुन्थ्यो, पुष्पलाल समूहबाट यता कोकेमा आएपछि कस्तो सोच्नुभयो, महासचिव हुनु अगाडि कसरी सोच्नुहुन्थ्यो, महासचिव भएपछि कसरी सोच्नुभयो, यो कुरा बुझ्न जरुरी छ। उहाँले यो भन्नुभएको थियो, त्यसकारण यही हो भनेर घन्टी बजाउने जस्तो मात्रै नगरौँ। उहाँको सोच्ने तरिका, काम गर्ने तरिका बुझ्नु जरुरी छ। मलाई लाग्छ उहाँ एउटा गतिशील नेता हुनुहुन्थ्यो, त्यसकारण उहाँको गति, सृजना र रचनालाई हामी सबैले आत्मसात गर्ने कोसिस गर्नु पर्नेछ।